स्वदेशी वस्तुलाई प्राथमिकता दिउँ तथा स्वदेशी कला, सम्पदा र मौलिकता जोगाउँ भन्दै नेपाल हस्तकला महासंघले राजधानीमा मंसिर १६ गतेसम्म ५ दिने हस्तकला मेला सम्पन्न गर्यो। १७औं हस्तकला मेला आयोजना गरेको महासंघमा आबद्ध कालीगढ कलाकार तथा व्यवसायीहरू भने सरकारले अपेक्षाकृत सहयोग नगरेको गुनासो गर्छन्। हुन पनि गोर्खा भूकम्पपछि उपत्यकाभित्र क्षति भएका सम्पदा पुनर्निर्माण गर्न सरकारले आवश्यक पर्ने न त कालीगढ नै पाउन सक्यो, न त भएकै कालीगढहरूलाई सम्पदा पुनर्निर्माणमा राम्रोसँग लगाउनै सक्यो, जसले गर्दा चाँगुनारायण मन्दिरदेखि दरबार स्क्वायरसम्म पुनर्निर्माण गर्दा 100% रूपमा पौराणिक मौलिकता बचाउने किसिमले पुनर्निर्माण हुन नसकेको आरोप लागिरहेकै अवस्था छ। कङ्क्रिट इन्जिनियरिङ मात्रै पढाउँदै आएका हाम्रा विश्वविद्यालयहरूमा अबका दिनमा कला, सम्पदा र मौलिकता जोगाउने हस्तकला, प्रस्तरकला, काष्ठकला सम्बन्धी विश्वविद्यालय नै स्थापना गर्नुपर्ने माग बढिरहेको छ। पुरातात्विक सम्पदा, पौराणिक कलालाई अन्तर्राष्ट्रिय रूपमा समेत व्यावसायीकरण गर्न सकिने बेलामा सरकारले भने आवश्यक वातावरण निर्माणमा कम चासो दिनु उचित होइन। यही सन्दर्भमा निर्माण मिडियाले १७औं हस्तकला प्रदर्शनी स्थलमा सरकारवालाहरूसँग छलफल गर्यो। नेपालको हस्तकला आज कहाँ छ, अबका दिनमा हस्तकला महासंघ कसरी अगाडि बढ्दैछ भनी हामीले सोधेका थियौँ। नेपाल भ्रमण वर्ष २०२०कै सङ्घारमा आयोजना गरिएको हस्तकला प्रदर्शनीमा सरकारले चाहिँ आवश्यक सहयोग किन गरेन त जस्ता प्रश्नमा केन्द्रित जिरो ग्राउन्ड रिपोर्टको सम्पादित भिडियो यहाँ प्रस्तुत गरिएको छ।
यो सभ्यताको विकासको क्रम सँगसँगै यो काष्ठकला क्षेत्रको विकास विस्तार भएको र प्रवर्धन भएको म मान्यता राख्। यो भूकम्पपछि चाहिँ नेपाल क्षेत्रमा यसको विकास विस्तार भएछ र एक्सपोर्ट चाहिँ अलिकति कम भएछ। ह्युमन रिसोर्सेसहरू कालीगढ कलाकारहरूले कमी भएछ होइन, यी कुराहरू छन्।
सम्पदा बनाउने यस्ता कालीगढहरू हामी कहाँ थिए, छन् अहिले?
छ तर सीमितमा, एकदम सीमितमा मात्र।
भक्तपुरको चाँगुनारायणको मन्दिरको कुरा, अनि यता बन्दैछ अर्को रानी पोखरी, यस्तामा जहाँ कला सजाउनु पर्ने कला हो नि, त्यो कला जीवन्त बनाएको छ नि तपाईँलाई त्यस्तो लाग्छ?
चाँगुनारायण हो, रानी पोखरी हो, हो हो हो। जीवन त 100% छैन, 100% छैन। They are trying to meet 75% at least, that is 75%।
At least they have.
किन भन्दाखेरि पहिलाको डिजाइन, आर्ट्स एन्ड क्राफ्ट चाहिँ अलि हराइसकेको छ। त्यस्तो काम गर्ने मान्छे एकदमै सीमित छ। अहिले के गरिरहेछ, जान्ने मान्छेहरू एक्सपर्टले अलि जुनियरहरूलाई सिकाउँदै ट्रेनिजहरू दिएर काम गराइरहेछ। म चाहिँ सरकारलाई रिक्वेस्ट गर्न चाहन्छु, लेभल 1 मात्रै होइन कि लेभल 2, लेभल 3, लेभल 4सम्म यसको स्किल म्यानुअल तयार गरेर स्किल टेस्टिङ गरेर सर्टिफाई गर्नुपर्नेछ होइन। यसको अलावा नेपाल सरकारले काठ चाहिँ एकदम पहिले जस्तो क्वालिटी काठ पाउँदैन, त्यसलाई नेपाल सरकार टिम्बरको जस्तो क्वालिटी प्लस सिजनिङ गरेर प्रिजर्भेसन गरेर काठ उपलब्ध गराउनु पर्यो। यो पनि हाम्रो कम्पोनेन्ट साइजमा होइन, फ्री साइजमा होइन, कम्पोनेन्ट साइजमा प्लेन एज टिम्बरमा हामीले पाउनु पर्यो, जे कि विदेशमा पाउँछ, नेपालमा रफ एज टिम्बर मात्रै पाउँछ।
नेपाल प्रस्तर कला र काष्ठ कलाहरू बेचेर धनी हुन सक्छ, तपाईँ विश्वास गर्नुहुन्छ?
एकदम सकिन्छ, एकदमै सकिन्छ। Because काष्ठकला, पृष्ठकला, अरू क्राफ्टहरू पनि यसको चाहिँ big demand in domestic market as well international market पनि छ। अन टप अफ that एनआरएनहरू विदेशमा बसेकोहरूले पनि they love Nepalese arts and craft. हामीले व्यवस्थित रूपमा यसमा training, marketing, human resources, design training त्यो दिएको खण्डमा क्वालिटी, यस्तो प्रदर्शनहरूमा चाहिँ नेभर मेड बिफोर प्रोडक्सनको डेभलप गरेको खण्डमा एकदमै चल्छ यो।
यो क्राफ्टम्यानसिपसँग जोडिएर एउटा युनिभर्सिटी बनाउन सकिँदैन?
Why not? यो क्राफ्टम्यानसिपको चाहिँ युनिभर्सिटी हुनैपर्छ।
तपाईँले सरकारसँग काहीँ पहल गर्नुभयो?
हजुर, हामीले एप्रोच गयो, हस्तकला महासङ्घले एप्रोच भइरहेछ यो विषयमा।
सरकारसँग काहीँ पहल गर्नुभयो? सरकार पोजिटिभ छ?
जो पोजिटिभ छ, तर it takes time. नेपालमा बन्नै पर्छ। नेपालले यो क्षेत्रलाई विकास विस्तार प्रवर्धन गर्ने हो भने यो हुनैपर्छ। ललितपुरलाई क्राफ्ट सिटी घोषणा भइसकेको छ, वर्ल्ड क्राफ्ट सिटी भनेर। अब नगरपालिका पनि यसमा इनिसिएसन लिएर गरिरहेछ। Let's see.
धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम विकास डाकुवा, म नेपाल हस्तकला महासङ्घको पूर्व अध्यक्ष र हाल सल्लाहकार पनि। हस्तकला महासङ्घ त वस्तुगत सङ्घमा एउटा जेठो सङ्गठन पनि भएको हिसाबले यसले चाहिँ नि जुन गतिविधिहरू गरिरहेको छ त्यो राष्ट्रिय र स्वदेश र विदेशी दुइटैमा त्यो चाहिँ नि एउटा उदाहरणीय छ, नभए होइन। किन भन्दाखेरि यत्रो ठुलो मेलाहरू प्रत्येक वर्ष गर्नु भनेको एउटा ठुलो चुनौती हो। हस्तकला भन्नासाथै यो त एक्सपोर्टर्स बेस मात्र होला भन्ने जुन सोच छ अब यो मेला पश्चात चाहिँ नि स्वदेशीमा पनि त्यति ठुलो मार्केट छ जति विदेशमा छ भन्ने चाहिँ नि बुझाइ सबैमा आएको छ। र नेपालीहरूमा विशेष रूपमा कि अब यो हस्तकला भनेको एकदम बहुमूल्य या त महँगो भन्ने जुन सोचमा परिमार्जन भएर यो चाहिँ नि सबैले उपभोग गर्न सक्ने वस्तु रहेछ भन्ने चाहिँ यो मेलाले चाहिँ नि दर्शाएको छ, सन्देश दिन सकेको चाहिँ छ।
सन्देश दिन सकेको। सरकारले यसरी निजी क्षेत्रले गरिरहेको प्रयत्नमा कतिको साथ दिएको पाउनुहुन्छ?
यो नेपाल सरकारले साथ दिएको त म अवश्य भन्छु, किन भन्दाखेरि त पर्याप्त छैन मात्र भन्छु। किन भन्दाखेरि यही मेलाकै कुरा गर्ने हो भने यो टोटल बजेटको 15 to 20% मात्र आर्थिक सहयोग प्राप्त भएको त्यो जानकारी छ, त्यो पर्याप्त होइन। नेपाल सरकारकै कुरा गऱ्यो भने नेपाल सरकारले करिब 15% चाहिँ मूल्य अभिवृद्धि भए तापनि स्वदेशी सामान किन्नुपर्छ भन्ने नीति त छ, तर उपभोग भएको कमै देखेँ के नेपाल सरकार र अर्को चाहिँ अर्ध सरकारी निकायहरू भनेको ठुलो मार्केट हो हस्तकलाको लागि। सचिवजीहरू मन्त्रीज्यूको कार्यकक्षमा जानुभयो भने धेरै जसो विदेशी सामानै भेटाउँछु, किनभने हस्तकला सामान त छ नि। उहाँहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि यस्तो एटलिस्ट आफ्नो कार्यक्षेत्रमा रहेकाहरूलाई चाहिँ विशेष निर्देशनै दिनुपर्छ भन्नु पऱ्यो कि स्वदेशी सामानै युज गर्नुपर्छ भनेर।
स्वदेशीलाई प्राथमिकता दिउँ, मौलिकतालाई जोगाउँ भन्ने
जो त्यही हो मेन चाहिँ नारा त्यही हुनु पऱ्यो। हस्तकला महासङ्घले handicraft design and development centre भन्ने इस्टाब्लिस गरेको छ र त्यही अनुसार चाहिँ नि गत वर्ष करिब चाहिँ नि 6वटा जिल्लामा स्थानीय नै तपाईँको चाहिँ नि कच्चा पदार्थहरू प्रयोग गरेर वस्तु विविधीकरणसम्म गरेर चाहिँ नि विभिन्न विधाहरूमा चाहिँ तालिम दिएको छ। त्यसको आउटपुट आइरहेछ। तर उहाँहरूलाई समस्या के छ भने बजार पहुँचको समस्या छ। स्थानीय स्तरमा उत्पादन भएका हस्तकलाका सामानहरू पनि त्यही नै बिक्री वितरण गर्ने एउटा संरचना तयार गरिदिएको भए, एउटा उदाहरणको लागि तपाईँले भन्ने हो भने अहिले चाहिँ नि लुम्बिनीमा इन्टरनेसनल एयरपोर्ट बन्दैछ भने त्यहीँ नै एउटा चाहिँ सेल्स आउटलेट किन नखोल्ने, या त हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पनि हस्तकलाका उद्यम व्यवसायहरूलाई प्रमोट गर्नलाई त तपाईँले चाहिँ नि त्यहाँ पनि सेल्स आउटलेट्सहरू पनि गर्नुहुन्छ। जम्मा 15 करोडको लगानीमा एउटा चाहिँ नि पोलिटेक्निक इन्स्टिच्युटको रूपमा डिजाइन सेन्टर स्थापना गर्ने भन्नेमा प्रयास भइरहेको अवस्था छ। नेपालमा उत्पादन हुने हस्तकलाका वस्तुहरूलाई स्तरीय रूपमा उत्पादन गर्ने किसिमको प्रशिक्षण हुन्छ, वस्तुमा विविधीकरण ल्याउनुको लागि ट्रेनिङ हुन्छ। हाम्रो handicraft design and development centre त्यो पनि नेपाल सरकारको मार्फत गरेकोले हामीले करिब 2500 जवानलाई त तालिम दिइसकेको अवस्था त छ। त्यसलाई अझ बृहत रूपमा हो यो डिजाइन सेन्टर जुन एस्टाब्लिस गर्दैछौँ उद्योग मन्त्रालयको सहयोगमा, त्यसलाई छिटोभन्दा छिटो चाहिँ नि यो चाहिँ नि सम्पन्न गरेर त्यहाँ चाहिँ नि विभिन्न यो स्वदेशी र विदेशी विशेषज्ञहरू ल्याएर तालिम दिइरहेको खण्डमा हामीहरू जुन युवा युवतीहरू चाहिँ नि विदेशी हुनुपर्ने अवस्था छैन।
सम्पन्न गरोस्।
हस्तकला महासङ्घले स्किल टेस्टिङ सर्टिफिकेसन्सको चाहिँ नि सिटिभिसँग केही विधाहरूमा अलरेडी चाहिँ नि ड्याकम गरेर त्यो क्युरिकुलम डेभलप गरिसकेको अवस्था छ। अब यस्तै चिज पोलिटेक्निक इन्स्टिच्युटले नेपाल सरकारले पनि रिकग्नाइज गरेर तपाईँले अगाडि बढाउने हो भने इन्डियामा छ नेसनल इन्स्टिच्युट अफ डिजाइन, त्यो पनि यस्तै टेक्निकल डिजाइन इन्स्टिच्युटै हो। त्यसलाई चाहिँ नि सेन्ट्रल गभर्मेन्टले प्रमोट गर्छ। त्यहाँ कम समयमै सिकेर तपाईँले स्वरोजगार र रोजगारी पाउने भयो र त्यसको साथसाथै बजारले माग गरे अनुसारको सामान उत्पादन गर्ने क्षमता त हुनु पर्यो। त्यसको लागि तालिम चाहिँ आवश्यक छ।
एज अ कलाकार, कलाकार भनेको कति प्रतिष्ठित हुन्छ, तर एज अ कलाकार उहाँहरूले सोखिङले त्यसरी गर्न सक्यो भने चाहिँ जो नयाँ पुस्ताले पनि यसलाई अङ्गीकार अवश्य गर्नेछ।
तर यसलाई कोर्स अफ स्टडिजको रूपमा राखेर राज्यले युनिभर्सिटीको रूपमै अध्ययन अध्यापन किन गराउँदैन, यसमा तपाईँहरूको धारणा के छ?
यो चाहिँ खास पहिलेदेखि गर्नुपर्ने हो होइन, तर यो कस्तो भने हाम्रो चाहिँ लिच्छवीकाल भनौँ भने लिच्छवीकाल यो कलाको लागि एकदम स्वर्णयुग हो। अनि त्यसपछि मल्लकालसम्म पनि एकदमै राम्रो थियो। जुन अब शाहकाल आयो त्यसपछि चाहिँ अलिकति कम भएर गयो अनि महत्त्व पनि कम भयो। अनि राणाकालमा आएर त सबै ब्रिटिसहरू युरोपियन डिजाइनहरू आयो, त्यसपछि हाम्रो चाहिँ बिस्तारै बिस्तारै कम भएर गयो होइन। हस्तकला महासङ्घ अनि सरकारले पनि ध्यान दिनुपर्छ, किनभने अहिले तपाईँले जुन अघि भने जस्तै यो सम्पदा अहिले भूकम्पले गर्दाखेरि बनाउने आर्टिस्ट नै पाएन। किन भन्दाखेरि हामीले त्योतर्फ चाहिँ ध्यान दिनै सकेन। हामीले अहिले जति पनि इन्जिनियरहरू निर्माण गरिरहेको छ, एउटा चाहिँ विदेशी जस्तै कङ्क्रिटको होइन, हामीले आफ्नै ढाँचाको चाहिँ उनीहरूलाई चाहिँ त्यस्तो चाहिँ सिप दिने, त्यस्तो ज्ञान दिने त्यो कलेजहरू त्यस्तो स्थापना गरेकै छैन, त्यसबाट हामीले सोचेकै छैन। तर अहिले आएर हाम्रो चाहिँ सम्पदा बचाउने हो भने त्यो चाहिँ हामीलाई तत्काल एकदमै जरुरी छ।
भूकम्प पछाडिको पुनर्निर्माण, विशेष गरी सम्पदा पुनर्निर्माणमा त्यस्तो अनि आर्किटेक्टहरू दिन सक्यौँ?
अहिलेसम्म हामीलाई जानकारी आएसम्म चाहिँ नि कहीँ कहीँ चाहिँ नि गएछ होइन। त्यो बेला चाहिँ नि अब भूकम्प पीडित क्षेत्रमा गएर नि अलिकति त्यो निर्माण र स्टडीको रूपमा गरिरहेछ। पहिलाको जस्तो चाहिँ नि राम्रो गर्न सकेन, त्यो चाहिँ नि बजेटकै अभावले हो होइन। तर जुन चाहिँ नि पहिला गरिरहेको चाहिँ नि डेप्थ यो त्यो चाहिँ नि अहिले चाहिँ नि कमी भएको महसुस चाहिँ नि हामीले गरिरहेको छ। नेपाल सरकारले चाहिँ नि नीति चाहिँ नि अलिकति राम्रोसँग बनाउन सक्यो भने त्यसमा चाहिँ नि हामीले चाहिँ नि पाइला चाल्न सकिन्छ जस्तो, जस्तै गभर्मेन्टबाटै हेर्ने हो।